है त। ओहो। ल दामी माछाहरू। ल केटाकेटीहरूलाई चाहिँ अब यो माछा। ल साथीहरू, माछै माछा हुने भयो। ल माछा। Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ म धेरै समय पछाडि फाँसी जाल लाउन गइरहेको छु है त। अब यो खोला बढेको हुनाले, बर्खा मौसम भएको हुनाले यो जाल लाउन पाइएको थिएन, माछा मार्न जान पाइएको थिएन। आज चाहिँ फाइनली म नेट फिसिङको लागि जाँदैछु है त, जाल बोकेर। अनि यो खोला रहेको छ, यस्तो देख्न सक्नुहुन्छ, यो टाइपको खोला रहेको छ। अनि यस्तो छ है त ठाउँ चाहिँ, देखिहाल्नु भयो। यो चाहिँ हाम्रो बगान हो, यो चाहिँ हाइड्रोले सब बिगारिदिएको छ। अनि रोड पनि यस्तो छ है त। अनि अहिले चाहिँ खोला एकदमै ठुलो भएको हुनाले यस्तै मौसममा पनि होइन, जस बर्खायाममा पनि ट्राई गर्नुपर्ने हुन्छ। माछा के कति पर्छ। म चाहिँ आज तलपट्टि जानेवाला छु जाल बिछ्याउनलाई। आज जाल बिछ्याइराख्ने छु अनि भोलि माछा हेर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो बसाइ चाहिँ रहेको छ अहिले भाडीमा है त, अलैँची बगानमा। अनि खोलाको भ्यू लास्ट हेरौँ त, यस्तो छ है त यो टाइपको। म चाहिँ यहाँदेखि ओह्रालो जान्छु, यहाँ तल गएर अनि जाल बिछ्याउँछु। जालमा साथीहरू माछा के कति पर्छ फाइदा गर्नु होला, म ट्राई गर्छु, जस्ट बेस्ट दिने प्रयास गर्नेछु है त। आज पनि बब्बलै हुनेवाला छ। यो एरियामा चाहिँ अरू बेला एकदम बढी माछा पर्थ्यो है त। अहिले चाहिँ यो चाहिँ हाइड्रोले गर्दा यहाँ माथिको रोड गइरहेछ सर्टै, यो चाहिँ सब बिग्रिसकेको छ। तर आज यो एरियामा जाल बिछाउने प्रयास गर्नेछु होइन। अब अरू टाइममा चाहिँ एकदम माछा पर्ने पोजिसन हो यो, अब पर्छ होला सायद है, म ट्राई गर्छु। ल खोलाको अवस्था यस्तो छ है त, तल तलसम्म म जाल लाउँदै जान्छु। फर्स्ट अफ अल तर यो एरियामा चाहिँ जहिले माछा पर्ने एरिया भएको हुनाले फर्स्टमा म यहाँ यो दामै जाल बिछ्याउने छु। अनि जाल बिछ्याएर अब भोलि माछा तान्नुपर्ने हुन्छ। ठाउँ चाहिँ यस्तो बनाइदिएको छ। पहिला चाहिँ अब एकदम बब्बल ठाउँ थियो पहिला त साथीहरू, यहाँ त पुरै नगर माछा यति धेरै पर्थ्यो, यति धेरै पर्थ्यो। अनि अब आज चाहिँ म फर्स्ट टाइम ट्राई गर्नेवाला छु, हेरौँ के कस्तो हुन्छ है। दामी तरिका लाग्यो जाल बनाउने तरिका। ढुङ्गाले बर्खा भएको हुनाले ठुल्ठुलो बाँध्नुपर्छ यार। अनि गरौँ गरौँ ढुङ्गा। यहाँनिर एउटा लाएँ अनि यहाँनिर एउटा लाएँ है त। दुईवटा जाल चाहिँ मैले बिछाइसकेँ यो ट्याक्कै झर्नाको फेदीमा है, देखिहाल्नुभयो साथीहरू। म चाहिँ यहाँनिर रहेको छु। ल फाइनली साथीहरू मैले यहाँनिर जाल बिछाइसकेको छु। अब चाहिँ तलसम्म जान्छु, फेरिबाट दुई तिन जाल जति जाल बिछाउँछु, किनकि अब राति पानी पनि पर्न सक्छ साथीहरू। ल बब्बल छ झर्ना छ यार, पुरै नगरौँ साथीहरू। माथिदेखि आएमा चाहिँ जाल लाउँदै लाउँदै आएँ। अहिलेसम्ममा मैले जाल चाहिँ 6-7वटा लगाएको छु। मैले चाहिँ अब फाइनली यो झर्ना रहेको छ, यो खोला ट्याक्कै यो ठुलो दाह रहेको छ, त्यो ठुलो दाहसम्म चाहिँ मैले जाल बिछ्याइरहेको छु। अनि सबै जाल मैले बिछ्याइदिएँ भने फेरि भोलिको दिनमा होइन यहाँनिर फेरि उल्का हुन्छ। किन भन्नुहुन्छ भने चाहिँ अब जाल बगाइहाले पनि भोलिलाई अप्सन अरू जाल राख्नु पर्यो नि त। अनि आधा उधी बग्छ, आधा उधी चाहिँ जस्ट एक्स्ट्रा बोकिराख्नु पर्ने हुन्छ। ढिलै नगरिकन म चाहिँ साथीहरू लागेँ है, यस्तो यस्तै बाटो पार गर्दै गर्दै चट्ट पारेर। अनि यस्तो यस्तो दातिर लाउनु होला नि यार, यस्तो यस्तो कस्तो कस्तो दातिर पनि सब ठाउँमा जाल बिछ्याइराख्छु म चाहिँ। यस्तो छ यार बाटो चाहिँ, ल लास्ट चिप्लो छ। म यहाँनिर रहेको छु है त। ल ट्याक्कै जाल बोकेर म चाहिँ आइसकेँ तल है। सबैभन्दा लास्ट इन्डिङ पोइन्ट हो मेरो है। फाइनल यहाँदेखि मैले स्टार्ट गर्नेवाला छु है भोलि उठाउनलाई। आज चाहिँ अब लास्ट यहाँनिर मैले लगाइरहेको छु, अनि लगाइराखेर माथि माथिदेखि लगाएर आयो म, देखिहाल्नुभयो ठाउँ। फाइनल चाहिँ म यो दामा लगाइरहेको छु। अब यहाँदेखि तल चाहिँ यस्तो यस्तो ठाउँ छ, खासै लाउने राम्रो ठाउँै छैन, त्यो भएको हुनाले तलपट्टि म जान्न। फाइनल साथीहरू यहाँनिर म जाल बिछाइराख्ने छु। अह भोक भोक पनि लागिसक्यो यार। अब चाहिँ म यहाँनिर ट्याक्कै गम्बुटै यो खोल्छु, यो गम्बुट खोलेरै चाहिँ अब पारी पारी गएर पनि लाउनु पर्ने हुन्छ है साथीहरू। पारी गएर म लगाइराख्छु ल। यो गम्बुट पनि कस्तो यार। ल गम्बुट यहाँ छोडेर म अब पारीपट्टि जान्छु, पारीपट्टि गएर झ्याप्प लाउँछु है त यो दामा। यहाँ तल जाल बिछ्याएर म चाहिँ हिँडिसकेँ है त उकालो। अब चाहिँ जानुपर्ने हुन्छ गन्तव्य स्थान भाटीमा है त। हाम्रो वासस्थान चाहिँ भाटीमै रहेको छ। ओहो ल यहाँ तलसम्म मैले यो ठुलो दासम्म चाहिँ जाल बिछाइसकेको छु। ल खोलाको नजारा वा, जति हेरे पनि हित मर्दैन साथीहरू है। यस्तो यस्तो ठाउँमा हामीले जाल बिछाइराख्यौँ है। हामीले होइन साथीहरू, मैले है यस्तो ठाउँमा जाल बिछाइराखेको छु। अब चाहिँ लाग्यो साथीहरू माथिल्लो स्टेपमा। अब माछाहरू चाहिँ के कति पर्छ भोलि थाहा हुन्छ साथीहरू, बा राति पानी पर्छ कि। अहिले त वेदर त क्लियरै छ नि त, पानी नपर्ला जस्तै। भोलि पानी पनि पर्न सक्छ। पानी पर्यो भने त फेरि यो खोला एकदम ठुलो बढ्छ नि त। खोला बढेपछि फेरि सब जालहरू चाहिँ बगाइदिने चान्स हुन्छ, सम्भावना हुन्छ है त। म चाहिँ बिस्तारै यो ठाउँलाई छोडेर लागेँ साथीहरू। हाम्रो यहाँ माथि वासस्थान है। ल म आइपुगेँ। सरलाजी खै भाइ तल? ए उता अनि केही भनेन मलाई कि ऊ नजान्थ्यो अरे जालमा। ए ल फाइनली साथीहरू वासस्थानमा आइपुग्यो है त। हाम्रो वासस्थान चाहिँ देखिहाल्नुभयो यो है। यो भाटीमा बस्ने चलिरहेको छ। सरलाले यहाँनिर चाहिँ आगो सागो फुकिरहेछ। खाना त पाएको नि, अब बाँकी सब्जी होला, सब्जीको लागि तयारी गर्छिन् सरलाले है। हाम्रो वासस्थान चाहिँ यो हो, देखिहाल्नुभयो। हामी चाहिँ हिजो आयो बस्न, हिजो एक रात बसियो अनि आज चाहिँ मैले जाल पनि लाएँ फिसिङको लागि। हेरौँ भोलि के कति माछा पर्छ। अब चाहिँ यहीँनिर हामी खानापिना बन्दोबस्त गर्छौँ अनि खान्छौँ सुत्छौँ अनि भोलि बिहान हेर्न जानुपर्ने छ साथीहरू माछा के कति परेछ भनेर।
सिस्नो चाहिँ सरलाले पकाइसकिने है त, बब्बल हरियो सिस्नो देखिहाल्नुभयो साथीहरू है टक्क यहाँ किचनमा। अनि भन्दा नभन्दा हाम्रो ब्रदर पनि आइसक्यो है। हाम्रो सुनिल ब्रदरलाई अब सबैले चिन्नुहुन्छ। अनि धेरैले भन्दै हुनुहुन्थ्यो कि अब सुनिल भाइसँग किन भिडियो आउँदैन, किन भिडियो आउँदैन, के भयो होला भनेर कमेन्ट पनि धेरैको देखिरहेको थिएँ। सुनिल भाइसँग हाम्रो त्यस्तो केही भएको छैन है। अब आफ्नो कामले व्यस्तताले गर्दाखेरि ऊ अस्ति कहाँ थियो, उसको फोनमा हल्का प्रब्लम भएर ऊ तल गयो।
मेरो फोन बिग्रेर हो क्या। अनि म तल तल कुदिबसेँ फोन बनाउन यताउति। त्यतिखेर उहाँहरू फेरि एकपट्टि, म एकपट्टि, म उहाँहरू एकपट्टि, कता न कता त्यस्तै भयो।
त्यो भयो है त साथीहरू। ल यहाँनिर अब पाकिरहेको छ सिस्नो। अब सिस्नो पाकिसकेपछि हामी खाना खान्छौँ, खाना खाएर सुत्नुपर्ने हुन्छ। जस्तो भए पनि मैले जाल बिछिसकेको छु, भोलि सब्जी हुन्छ। अनि ब्रदर चाहिँ अघि माथि घर गएको थियो, घरदेखि ढिलो ढिलो आयो नि त।
घरदेखि आएर चार्जको व्यवस्था गर्न गएको।
अस्तिदेखि हामी चाहिँ यहीँ छौँ है। अघिल्लो भिडियो तपाईँले हेरिसक्नु भएको छ कि यहाँ हामीले अलैँची बगान चाहिँ माथि अलैँचीको बिरुवाहरू पुर्याएर चाहिँ फेरि आएर हामी चाहिँ यहीँ बसिरहेको थियौँ। अनि ब्रदर फेरि आयो है।
फेरि भोलि पनि बिरुवा त लानुपर्छ, अझै रोपिसक्नु बाँकी नै छ।
बिरुवा त लानुपर्छ। ओके छ है त। ल ढिलै नगरिकन अब यहाँनिर हामी मामसाम खाने हो। सरलाले चाहिँ पस्किसक्यौँ, पस्केर यहाँनिर खाने हो सिस्नोसँग है।
खाइदिने हो सिस्नुसँग,
हरियो सिस्नोसँग खानेवाला छौँ आज चाहिँ हामी।
गन्धै पो मिठो हौ।
वाउ, यस्तो टक्क भाडीमा बसेर, जङ्गलमा बसेर है। हल्का पानी पर्न थालिसक्यो, गाह्रो छ। किरा फ्याट्याङ्ग्रा नि कराइरहेको छ।
तिमीहरू भात खाएको भनिरहेको छ।
यिनीहरूले नै रमाइलो दिन्छ। तातो तातो खानुको फेरि छुट्टै मजा हो।
दामी छ। यहाँनिर भेटाएछ यर्सा गुम्बा।
यर्सा गुम्बा किरा
आमामामा, ऊ यता देखाउ त।
अघि बिहानै फालेको नि तपाईँले यो।
ल माथि फाल भने चाहिँ यो के हुन्छ अरे?
दामी
आउँदैन अरे क्या तल,
उँभो उँभै जान्छ अरे
ल यत्रो रहेछ यार यो झुसी।
माथि माथि जान्छ अरे नि त।
यर्सा गुम्बा। अर्को सुन पलायो भने
सरलालाई हिजो ए अघि बिहान यसले झुस पारिदिएको थियो त।
हातमा।
हातमा ठिक भयो कि
ल ल फालिदिउँ,
ठिक भयो, उफालेको
माथि फाल्दैन,
ल माथिपट्टि फालिदियो, फेरि यतातिर हुतेर आउला नि।
माथि।
माथि माथि जाए
ल माथि गयो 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 गयो।
गएको खाइमा माथि नै गयो।
ल यो ओढ्नेहरू निकालिदिने होला है, उठाएर ल्याऊँ ल। ल फाइनली साथीहरू अब चाहिँ ओछ्यान ल सरला ओछ्यान लाम, सकली ओछ्यान लाउन हिँड ल, ओछ्यान लाउ ल।
चिसो चिसो हो यस्तो।
यहाँनिर चट्ट परेर अब यहाँनिर सरलाले ओछ्यान लाउँछ, यहाँनिर हामी सुत्छौँ। अनि माथि पनि यसो मिलेर सुत्नुपर्ने हुन्छ, यहाँनिर हामी सुत्छौँ है त। अनि आगो चाहिँ यही तरिकाले हामीले धुवाँ लाउनु पर्ने हुन्छ, यहाँ माछा लाग्छ नि त लास्टै भन्दा त्यो साथीहरू अब चाहिँ ओछ्यान यहाँनिर मिलाएर हामी सुत्छौँ। अब गुटुमुटु नाइट एभ्री वान, अब भोलि बिहानै भेटौँ है त। गुड मर्निङ एभ्री वान है त साथीहरू। फाइनली म चाहिँ माथि भाटीदेखि हिजो लगाएको जाल बिछाइएको जालहरू उठाउनलाई चाहिँ म आइसकेको छु खोलातर्फ है त। खोलाको स्थिति अब राति भेल पानी कति आएछ है, पानी त हल्का परिरहेको थियो, हेरौँ अब चेक जाँच गर्नुपर्ने हुन्छ। ल यहाँदेखि ढुङ्गा झर्छ भन्ने डर यार। अब यहाँ परतिर म खोलामा गएँ, अनि खोलामा गएर यहाँनिर म जाल हेर्नेछु, जालमा माछाहरू के कस्तो। ल जाल त देखिरहेको छ त्यहाँनिर एउटा छ, अनि यहाँनिर लगभग जाल चाहिँ बगाएको छैन। हेरौँ साथीहरू माछा चाहिँ के कति पर्यो होला त। I am very excited है त, म माछा तान्छु अब। ल क्यामेरा टक्क यहाँनिर फिटिङ गर्छु। ल है त यहाँनिर जाल रहेको छ, जालमा साथीहरू हो माछा। उहु ल हेर्नु त साथीहरू माछा यहाँनिर एउटा ए दामी माछा एउटा परेछ। ओहो ओहो, ल यहाँ उपरतिर पनि देखियो अर्को। ल साथीहरू, ल हेर्नु त, दुईटा माछा। ऊ साथीहरू, यो एउटा जालमा दुईटा माछा पर्न सफल भएको अवस्था है, दुईटा माछा। ल खोलाको स्थिति यस्तो छ, टक्क म चाहिँ यो तरिकाले टेक्दै टेक्दै हिँड्नुपर्ने हुन्छ है। अब यहाँनिर तपाईँहरूलाई म माछा देखाउँछु। यहाँनिर यो माछा यहाँ छोडेँ, यो तिनवटा माछा छ अनि एउटा जाल छ साथीहरू यहाँनिर। यो जालमा माछा परेको छ जस्तो पनि छ, हेरौँ अहिले अब तान्दा थाहा हुन्छ। अनि यहाँनिर छ एउटा जाल, यहाँनिर पनि माछा परे नै होला सायद। उहु, अनि यहाँ पट्टि पनि एउटा जाल छ। अब हेरौँ है त, ल माछा नपर्ने चान्सै हुन्न यार। ल साथीहरू हेर्नु त, ओहो दुईटा माछा यार यहाँ। ओ my God साथी, दुईटा, तिनवटा। ल हेर्नु त, तिनवटा माछा यहाँ, तिनवटा। ओहो, एउटै जालमा साथीहरू तिनवटा माछा पर्न सफल। यहाँ एउटा छ अनि यहाँ दुईटा। उहु, यहाँ नि माछा परेछ यार, कुरै नगरौँ साथीहरू, यस्तो रमाइलो भइरहेछ। अनि यहाँ परिरहेको जाल पनि तान्छु ल म, यो पनि तान्छु है। यहाँ नि परेकै होला सायद। उहु, यहाँ नि पर एउटा, जे भने एउटा माछा यहाँ नि परेछ यार, झुन्डेछ। माछै माछा हुने भयो यार आज त। एउटा यहाँ, एउटा यहाँ, तिनवटा। अनि यहाँ तल्लो दामा पनि लगभग एउटा त परे नै छ होला सायद। ल अब चाहिँ म फटाफट यहाँ तान्छु है त माछा। माछा यहाँनिर तिनवटा छ, यो चाहिँ माथिदेखि ल्याएको माछा हो भने यहाँनिर तिनवटा छ होइन। अनि यो तिनवटा जालमा चाहिँ कतिवटा, तिन छवटा माछा साथीहरू, छवटा। उहु, ल यति चाहिँ माछा पार्न सफल भइसक्यो। तिन तिन छवटा, छ सात आठ नौवटा माछा भइसक्यो साथीहरू। यस्तो बब्बल झर्ना रहेको छ साथीहरू, कुरै नगरौँ। अनि यो झर्नाको फेदमा पनि ओहो ल माछा माछा सेतो टल्किरहेको छ यार। माछा त यसपालि त कति खाउँ यार। अब हेरौँ है त कतिवटा परेछ। एउटा होइन, ओ तिनवटा त देखिसक्यो यार। उहु। ल साथीहरू तिनवटा माछा, यो एउटा जालमा तिनवटा माछा झुन्डिरहेको रहेछ। उहु, आज त माछा त हेर्नु त साथीहरू, ल ठिक ठिकैको छ, दामी सब्जी हुनेवाला छ यिनीहरू पनि। यो मैले झिकिसकेँ। टक्कै खोला चाहिँ एकदम ठुलो रहेको छ है। अनि ऊ भित्रपट्टि पनि एउटा जाल छ, त्यहाँ पनि लगभग एउटा भए पनि माछा परेको होला। त्यहाँ पनि माछा निकाल्नेछु। अनि यो माछाहरूलाई प्याक गरेर फेरि एउटा जान्छु। मसँग माछा भइसकेको साथीहरू 13वटा माछा है त। अझै पनि दुई चारवटा जाल छ, हेरौँ लास्टमा कतिवटा माछा मैले आज बोक्न सफल हुन्छु साथीहरू है त। माछा, ओ ओ माछा। ल साथीहरू माछै माछा हुने भयो। ल माछा दुईटा जालमा पाँचवटा माछा देखिहाल्नु भयो है त माछाहरू। माछा पक्कै पनि परेकै हुनुपर्छ जस्तो लागिरहेछ होइन मेरो अन्दाजीमा। हो छैन यार, यहाँ रेट यहाँ परेको रहेन रहेछ। यहाँ पल्लो पल्लो स्टेपमा म चेक गर्छु है त। कुनैमा परेको हुन्छ, कुनैमा परेको हुन्न नि त माछा। र यहाँ चाहिँ फिक्स नै पऱ्यो कि जस्तो लाग्दै थियो मलाई चाहिँ, र परेको छैन, केही छैन है त। नपरेपछि अब यो अर्को जाल यहाँनिर छ है, यहाँ चाहिँ परेको हुनुपर्छ ल।
एउटा चाहिँ तान्छु ल म। ओहो कि यो दाको जा माछै सक्यो भने चाहिँ को नि, यो एउटा त पर्या हो, पर्या छ यार साथीहरू। ल एउटा आयो, एउटा भयो भने माछा निकाल्न सफल भयो है त यहाँनिर। ल देख्न सक्नुहुन्छ एउटा माछा। अनि यहाँतिर अनि मैले यहाँ पारिपट्टि पनि लाएको छु, पारी त्यहाँ र त्यहाँ दुई ठाउँ लगाएको छु। अब त्यहाँ पनि हेर्नुपर्ने हुन्छ माछा है त। तल्लो स्टेपमा एउटा हुँदा माछा पर्न सफल भयो। यहाँनिर परेको थियो 5वटा समथिङ कति, यहाँनिर छोडेको छु माछा। यो माछा अब लिएर जान्छु है त। ल साथीहरू यहाँ चाहिँ बब्बल परेको छ दुईवटा जालमा, तल्लो स्टेपमा चाहिँ माछै परेन यार। ल यति माछा यहाँनिर बोकेँ, अनि माथिल्लो स्टेपमा पनि छोडेको छु मैले माछा, अनि मैले ब्यागमा पनि लगाइसकेको छु माछा। टोटल माछा चाहिँ मैले लगभग त्यस्तै 15-16वटा पार्न सफल भइयो होला। खुसी लाग्यो साथीहरू है त। ल मिनेट पनि एकदम दह्रो कडा छ नि त, माछा त यति त पर्नु पऱ्यो होइन। ल मैले यहाँनिर माछा लिएर आइसकेँ, अनि अहिलेको माछा यहाँ छोडेको छु। ल एक लोट यहाँनिर अनि यहाँनिर अनि ब्यागमा पनि छ है त माछाहरू। जे भए पनि हामी तिनजना छौँ, तर जाल लाउन चाहिँ म एक्लै आएको थिएँ हिजो, देखिहाल्नु भयो यति माछा भयो। म आइपुगिसकेँ वासस्थानमा। ल आज नि सरलाले खाना पकाइसकेको रहेछ। अनि यहाँनिर चाहिँ के को लागि हो? हो पुरी बेल्न आए पो फेरि होइन। ल माछा चेक गर पहिला। खै भाइ कहाँ गयो? फोनमा। ल घोप्ट्याइदियो न एक ठाउँ, त्यही घोप्ट्याउ न त्यो उसमा। हो माछा त बब्बलै परेको छ जे भए पनि। हेर न त्यहाँ तर्सिन्छ होला।
यति धेरै परेको?
ए ए खुसीले सरला खुसीले।
सबै मृत्युदण्ड दिएछ नि त।
ल साथीहरू माछा चाहिँ बब्बलै पर्न सफल भइएको छ। त्यो साथीहरू अब एकैछिन रेस्ट गर्ने, खाजा साजा खाने, चार्ज पनि खासै छैन, चार्ज पनि गर्नुपर्ने हुन्छ, चार्जिङको सिस्टम पनि छैन। पुरी सुरी खान्छ होला बनाएर, अनि चाहिँ माछा काटकुट गरेर त्यो पकाएर खान्छ आज माछा है त। हामीले यहाँनिर फाइनली माछा केलाइसक्यौँ। सरलाजी माछा कतिवटा रहेछ?
ठ्याक्कै 23वटा।
23वटा माछा है, देख्न सक्नुहुन्छ यहाँनिर। एक कराई माछा चाहिँ सफल भएको छ मार्नलाई। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ रोटी अब एकछिनपछि हामी बेलेर टक्क बनाउने। अहिले चाहिँ ब्रदर नै आइसक्यो। ब्रदर चाहिँ कहाँ गएको थियो? फोनको लागि हो नि त। ल ऊ चाहिँ फोनको लागि गएको थियो। ल सरलाजी माछा धुइधाइ अनि भाइले पुरीको लागि तयारी पनि गर्दै गर्दा हुन्छ। ल बेल्दै गर न। ल माछा धुन जाऊँ। ल हिँड।
खाने हो।
ल बब्बल खुसी ह्याप्पी है, यत्तिको चाहिँ हुनुपर्छ है त। माछा चाहिँ बब्बलै परिएको छ, किनकि अस्ति हाम्रो जाल चाहिँ बगाइदिएको थियो। तपाईँले भिडियोतिर नि हेर्नुभयो, तपाईँहरूले चाहिँ अब यस्तो मौसम वेदर हेरेर चाहिँ जाल बिछ्याउनु पर्थ्यो नि भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। तर हिजो नि पानी त परेको थियो, तर भेल पानी चाहिँ आएको थिएन। यस्तै छ हाम्रो गाउँघरमा। ल टक्कै माछा धोइदाई, माछा धोएर अनि आधा सुकाइदिने हो, आधा चाहिँ खान्छौँ होला नि।
आयो माछा आयो। अनि यो यसको आन्द्रा नि भुटेर राख्नु।
यसको लोहो पनि भुटेर राख्ने। ल साथीहरू माछा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, एक थालै छ है त आजको माछाहरू। अब यहाँनिर यसलाई बन्दोबस्त गर्छु म। भाइले यहाँनिर बेलिरहेछ पुरीको लागि। ल यहाँनिर म माछा घोप्ट्याइदिन्छु है त। ओहो ल दामी माछाहरू। ल केटाकेटीहरूलाई चाहिँ अब यो चाहिँ हामी के गर्छौँ भने अलि राम्रो राम्रो चाहिँ यहाँनिर उनेर सुकाइदिन्छौँ, अनि अरू अरू चाहिँ हामी खान्छौँ है त।
ल म उन्न पनि थालिहालेँ। उन्ने तरिका चाहिँ अब यस्तै हो साथीहरू, सट्ट उनिदिने हो, यसरी बङ्ग्याइदिने हो। अनि अलिकति राम्रो राम्रो चाहिँ उन्नु पऱ्यो। चट्ट। अब कतिवटा चाहिँ हामीले उनेर सुकाउँछौँ अनि बाँकी चाहिँ हामीले खान्छौँ। 10वटा चाहिँ माछा सुकाइयो। अनि यहाँनिर सरलाले चाहिँ बनाउँदैछ पुरी है। पुरी पनि म अहिले ट्राई गर्छु। अनि चट्ट अझै पनि पकाउन चाहिँ बाँकी रहेको छ यहाँनिर यति धेरै। अनि यो चाहिँ आजको हाम्रो सब्जी रहेको छ हामी तिनजनाको है त, देख्न सक्नुहुन्छ। यति त हामीले इजिली खाइसक्छौँ होला भन्ने आशा छ। ब्रदर चाहिँ माथि छ, हामी दुईजना छौँ। ल सरलाई एउटा मलाई टेस्टको लागि ट्राईको लागि दिउँ न पुरी। लास्ट भोक लागिरहेको नि त, म एउटा यो टोकिहाल्छु ल। पुरी कस्तो छ, कोदो प्लस यो चाहिँ आँटा है, आँटा र कोदो चाहिँ मिसाएर पकाएको पुरी हो। ल दामी भएछ र। यतिको तरिका चाहिँ बनाएर खानुपर्छ क्या, अर्ग्यानिक हुन्छ नि त यिनीहरू, एकदम लोकल कोदो अनि प्लस आँटा, आँटा पनि राम्रै हो नि त स्वास्थ्यको लागि। दामी छ। हामी चाहिँ यहाँनिर यो माछा पकाउन तयारी भइसकेको छ। अहिलेसम्म हामीले चाहिँ पुरी पकाएर पनि खाइसकेको अवस्था रहेको छ, खाइसक्यौँ भन्नुपर्छ है त। ल सारालाई चाहिँ यहाँ कुकमेन। अनि माछा पकाउने तरिका चाहिँ हाम्रो लोकल अब ट्रेडिसनल पकाउने तरिका चाहिँ यस्तै हो होइन। म तपाईँलाई देखाइदिन्छु ल अब माछा चट्ट पकाउने तरिका। अनि ब्रदर चाहिँ यहाँनिर फोनमा यसो कुराकानी गर्दैछ। अनि हामी चाहिँ यहाँनिर सब्जी पकाउनलाई तयारी भइसकेको छौँ। ल यो तरिकाले चट्ट पारेर है, ल बेसार घोलिदिइसक्यौँ, ल भयो है। ल लगाइदिउँ चट्ट, ल माछा लगाइदिएँ ल, चट्ट माछा लगाइदिन्छु है त म।
ए बडङ डङ डङ हुन्छ है।
ओहो
ए अब बाल्यो।
दामी, ल चलाइदियो है। ल हल्का कुचिन्छ है, ल अलिअलि पल्टाउनु बिस्तारै, बेसार अलि लाउनुपर्छ। ल माछा हामीले यही तरिकाले चट्ट पकाइराखेका छौँ है।
अहिले बेसार बिना खायो भने नि त।
अहिले चाहिँ हाम्रो सब्जी पनि पाकिसक्यो। सरलाले यहाँनिर सब्जी उतार्दैछिन्, दामी तरिकाले उम्लिसकेको थियो। अनि यहाँनिर चाहिँ खाना खानालाई चाहिँ हामीले तयारी गरिसकेको छ, खाना पस्किनलाई। देखिहाल्नुभयो साथीहरू, बिस्तारै गर न,
यहाँ अलिक कोल्टे रहेछ कि त्यही भएर।
यस्तो यस्तोमा यस्तो यस्तो गाइरोमा राख न, यस्तो यतै राखिदेऊ क्या।
कहाँ यहाँ राख्छु ल।
ल यहाँनिर सब्जी, वा दामी यार माछा, हो टेस्टी छ नि होइन, एकदम बबल भएको छ।
कस्तो खाउँ खाउँ लाग्यो,
ल खाना चाहिँ अब सरलाले यहाँनिर पस्किन्छन्। ल पस्क्यौ न खाना।
कस्तो खाउँ खाउँ लागिसक्यो छिटो।
ल यहाँ उसले खाना पस्किन्छ, म चाहिँ यहाँनिर रहेको छु। हेलो हेलो ब्रदर, ऊ चाहिँ फोनमा आज अलि लास्ट बिजी बिजी हुँदैछ है त। अब भन्दै अनि रिसाउँछन् होला साथीहरू होइन। ल यहाँनिर खाना पस्काइ आमै आम, यहाँनिर टक्क खाना पस्काइ चलिरहेको छ। ल चट्ट चट्ट खाना पस्किँदैछ। ल ब्रदर नि आइपुग्यो खाना खानालाई। ल है खाना खानुपर्छ है दामी माछासँग।
खाइँदो रहेछ ल।
ल टेस्ट गर त ब्रदर, दामी छ।
धेरै पछि आएर उनी हो क्या हो।
ल माछा भात यहाँ ब्रदरले खाइरहेछ। अब हाम्रो भाग चाहिँ यहाँनिर रहेको छ। ल सरला छिटो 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 टेस्ट गरिहाल।
कस्तो मिठो गरी खान्छु होइन।
ल चटौले यो तरिकाले झोल लायो। दामी मिठो छ। पिस पनि खाऊ न एक दुई पिस। ल सरलाले यहाँनिर खाइसक्यो माछा, उसले नि खाइसक्यो। अब मेरो पालि, म पनि टेस्ट गर्छु ल। जुमसुम तानेर गरिदियो ल, दामी देख्ने गरी।
पाँचमा रहेछ होस् ल।
वानमा ल्याउ न। ल यहाँ देखिहाल्नु भयो माम। माछा। धेरै पछाडि माछा खाइयो होला, एकदम टेस्टी भयो। अब धेरैले माछा पकाउँदा चाहिँ कमेन्ट गर्दै हुनुहुन्थ्यो कि लोकल माछालाई पकाउने तरिका चाहिँ यही हो साथीहरू होइन। अब यसलाई त फ्राई गरिराख्नु पर्दैन नि त, यो त अब पुरा प्योर अब देखिहाल्नुभयो खोला पनि यस्तो सङ्लो पानीको माछा हो। खासै त्यस्तो नराम्रो खोला नालामा केही फालिएको नि हुँदैन होइन। दामी छ जे भए पनि यही तरिकाले पकाएर खाइन्छ प्रायः हाम्रो ठाउँतिर चाहिँ। दामी।
खोर्सानी क्यारेप।
हामीले माम पनि खाइसक्यौँ, टन्न भइयो है त। ल सरलाजी मिठो थियो? कति बाँकी रह्यो माछा?
यति थोरै।
ल यति चाहिँ माछा चाहिँ रह्यो है त बाँकी, यो चाहिँ हामीले खाइसकेनौँ। अनि यहाँनिर खाना पनि यति छ, भरे यो चाहिँ खाजा नास्ता खाने हो। ल देखिहाल्नु भयो यहाँनिर माछा पनि चट्ट सुकिरहेछ है। यहाँ 10 पिस माछा सुकिरहेछ। यो तरिकाले अब आगो दन्दन लगाइदिने हो। ल ब्रदर मिठो थियो?
बब्बाल, धेरै पछि माछा खाइयो, दामी भयो। अब एकछिन रेस्ट गर्ने अनि कामतिर लाग्ने।
ओके साथीहरू, अब चाहिँ हाम्रो यो अलैँची बगानकै कामहरू छ, खानासाना खाइसक्यो। अब एकैछिन हामी रेस्ट गर्छौँ अनि रेस्ट गरेर जान्छौँ अलैँची बारीको कामतिर। अब त्यही हो, काम गरेको भिडियोहरू चाहिँ म ल्याउँदिनँ, किन भन्नुहुन्छ भने चाहिँ चार्ज मसँग छैन नि त। भिडियो पनि अब हिजोदेखि मैले जालसाल लाएँ अनि माछा पनि बब्बल पार्न सफल भइयो, खुसी लाग्यो। तपाईँहरूले फिसिङ भिडियो मात्रै रुचाइदिनुहुन्छ है, अरू भिडियोहरू पनि माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहेँ। त्यही हो साथीहरू, अब एकैछिन रेस्ट गर्छौँ अनि कामतिर जान्छौँ है त। फाइनली साथीहरू हामी चाहिँ काममा गएर कामदेखि अहिले चाहिँ फर्केर आइसकेको छौँ है त। अहिले भाडीमा आइसक्यौँ भन्नुपर्छ। म चाहिँ यहाँ धारामा यसो फ्रेस हुँदै अब अनुहार सनुहार धुनुपर्ने हुन्छ है। अनि दिउँसो चाहिँ अलैँचीको बिरुवाहरू निकाल्यो, आज चाहिँ घर जानुपर्ने हुन्छ। मैले भिडियो इन्ड गर्न भ्याएको थिइनँ है त, अहिले मात्रै मैले इन्ड गर्न खोजिरहेको छु। त्यो साथीहरू तपाईँहरूलाई आजको यो फिसिङ भ्लग भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा चाहिँ यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै, अनि अब आगामी दिनहरू पनि बब्बल बब्बल टाइपको भ्लग भिडियोहरू आउनेछ, वेटिङ गर्दै गर्नु होला भन्दै तपाईँहरूले फेसबुक पेजलाई नि फलो गरिदिइराख्नु होला, इन्स्टाग्राममा पनि जोइन हुनु होला अनि टिकटकमा पनि फलो गरिदिनु होला, साथी बनिराख्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Tata, bye bye everyone.